हेलो गाइज, के छ खबर? यो भिडियो हेर्नभन्दा अगाडि तपाईहरुले सुरुमा मुक्तिनाथ माताको दर्शन गर्नुहोला। मुक्तिनाथ माताको दर्शन गरेर मात्र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरु सबैलाई मुक्तिनाथ माताले रक्षा गर्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुस्। मनमा के छ तपाईहरुले को इच्छा चाहना मुक्तिनाथ मातासँग माग्नुस्। घरमै बसी बसी मुक्तिनाथ माताको दर्शन गरेर मात्र यो भिडियो अन्तिमसम्म हेर्नु है। मुक्तिनाथ माताले तपाईहरु सबैको रक्षा गरून्। अब भिडियोतर्फ लागौँ, भिडियो अन्तिमसम्म हेर्नु है। जय मेसी, जय अर्जेन्टिना, जय मुक्तिनाथ माता। यसपालिको वर्ल्ड कप अर्जेन्टिनाले जित्नुपर्छ। कस्तो दामी मुस्ताङ मार्फा बजार यो चाहिँ welcome to Marpha village हो गाइज। मार्फा गाउँ यो है। क्या राम्रो सेउबारी मार्फा गाउँमा यस्तो हो, यो हो नि त मुस्ताङ भनेको। ए डोल्पा जाने यताबाट आइछ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। मुक्तिनाथ चाहिँ यता आइछ। सो यहाँ चाहिँ अब रोक्नु नै पर्छ, तर यता त आउनै पर्ने रहेछ गाइज। तपाईँहरू पनि कोही यस्तो झ्याउलाएर होइन, फ्रेस हुन मन लाग्छ भने एकचोटि मुस्ताङ त आउनुहोस्। हेलो साथीहरू, के छ खबर? सबैजना सन्चै आराम नै हुनुहुन्छ होला। अहिले भने म मुस्ताङको लाटे गाउँमा छु। अब म यहाँबाट उता मुस्ताङ मुक्तिनाथ जोमसोमतिर जाँदैछु। हिजो भने म यहाँ होटेल याक एन्ड यतिमा बसेँ। मेरो पार्ट 1 र पार्ट 2 हेरिसक्नु भएको छ भने आज लाटेदेखि हामी जोमसोम, मुस्ताङ अनि त्यसपछि मुक्तिनाथ जाने नै छौँ, अरू अन्य ठाउँ पनि जानेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। Let's go guys. अब हिँड्नभन्दा अघि एकचोटि तपाईँहरूलाई म मेरो बाइक देखाउने नै छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले मेरो बाइक यस्तो बवाल मुस्ताङको हावामा यस्तो बवाल अर्जेन्टिनाको झन्डा यता देख्न सक्नुहुन्छ, नेपालको झन्डा पनि छ। यसरी मेरो बाइक यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब भने यहाँबाट यता मुस्ताङ छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो बवाल बवाल भ्यू, अहिले हिमाल पनि देखिने नै छ। सो यहाँबाट अब हामी हिँड्ने नै छौँ गाइज। बवाल रमाइलो गर्नुपर्छ, मुस्ताङ पुग्नुपर्छ। Let's go guys, फेरि पनि let's go. लेते बजारदेखि तपाईँहरूलाई स्वागत छ। अहिले हामी लेते बजारबाट जोमसोमतर्फ जाँदैछौँ। तपाईँहरू लेते बजार आउनुभएको थिएन भने यो भिडियो हेर्न सक्नुहुन्छ। कस्तो राम्रो भ्यू, कस्तो सफा सुन्दर चिसो आनन्दको ठाउँ छ लेते बजार। यहाँ डिजल पेट्रोल पनि पाइँदो रहेछ, सायद घर घरमा राख्ने होला। यस्तो सानो बजार तर कस्तो आनन्द सफा सुग्घर देख्न सक्नुहुन्छ तपाईँले। यहाँ देख्न सक्नुहुन्छ झन्डाहरू, धेरै झन्डाहरू पनि रहेछ। यस्तो आनन्दको ठाउँ रहेछ। हामी भने उता थोरै अगाडि बस्यो, यता पनि यस्तो सफा रहेछ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चौकी पनि रहेछ। अब भने मुस्ताङको बाटो आनन्दको रहेछ जस्तो छ है। अब यहाँबाट उता के कस्तो छ त्यो त थाहा भएन। अब लेते बजार कटेर कालो पानी बजार आइसकेका छौँ हामी, तपाईँ देख्न सक्नुहुन्छ। मुस्ताङमा धेरै चिसो रहेछ गाइज। हिजो पानी परेर चिसो होला भनेको त आज त यता त झन् जाडो रहेछ। यहाँ पनि ग्यारेज रहेछ। जे होस् यस्तो ठाउँमा पनि ग्यारेज हुनु भनेको राम्रो कुरा हो। ग्यारेज अनि त्यसपछि यता देख्न सक्नुहुन्छ बाँके बर्दिया सुर्खेत थकाली भान्साघर। यहाँ खाना खाँदै हुनुहुन्छ सबैले। होटेल फोर पिक्स। कस्तो हाम्रो उता हाम्रो सहर बजारतिर पनि यत्तिकै सफा हुनु नि है। यहाँ हेर्नु त बाटोमा एउटा प्लास्टिक पनि देख्न सक्नुहुन्न तपाईँले। कस्तो सफा बसम बसम लाग्ने ठाउँ के मुस्ताङ त। पिन फर यता धेरै होटेलहरू रहेछ। हामी चाहिँ यता छैन कि भनेर उतै बसेको थियौँ, तर पनि तपाईँ देख्न सक्नुहुन्छ धेरै नै होटेलहरू छन् यता। यता पनि धम्पु भिलेज देख्न सक्नुहुन्छ। अब यहाँ भने चाहिँ कच्ची बाटो रहेछ, तपाईँ देख्न सक्नु नै हुन्छ। यहाँ तल पुल रहेछ, सेतो खोला पुल रे, सेतो खोला पुल गाइस, सेतो खोला पुल रहेछ यहाँ। अब फेरि पनि बाटो राम्रो नै छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट तल कालीगण्डकी पनि देख्न सक्नुहुन्छ तपाईँले। वा what a beauty Kaligandaki. यहाँ थोरै अगाडि पुल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। गाइज कस्तो बवाल ठाउँ हेर्नु त, यस्तो बवाल ठाउँ, यस्तो चिसो आनन्दको सरर चिसो हावा, तल कालीगण्डकीको किनार। कालीगण्डकी त यहाँबाट तर्न सकिन्छ होला गाइज। अब यहाँबाट कालीगण्डकी तर्ने बब्बाल भ्यू छ, बब्बाल।
यहाँ कालीगण्डकी यस्तो बवाल यता देख्न सक्नुहुन्छ तपाईँहरूले। मुस्ताङ, यो मुस्ताङ हो है गाइज, मुस्ताङ। गाइज अब चाहिँ मुस्ताङमा दुगुर्न पर्छ है गाइज, स्पिड स्पिड बबाल। मुस्ताङको भ्यू बबाल आउँछ, बबाल। यता देख्न सक्नुहुन्छ तपाईँले होइन। ओइ मोटे खस्लास है। ओ my god Mustang guys, Mustang यस्तो बबाल। Wow, what a nice view. ओ कस्तो दामी यता देख्न सक्नुहुन्छ तपाईँहरूले। तर बब्बाल मजा आउनु रहेछ यता चाहिँ। चिसो भनेर त्यति साह्रो चिसो पनि छैन, जाडो पनि बब्बाल छ। सो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कालीगण्डकी नदी पनि देख्न सक्नुहुन्छ तपाईँले। कालीगण्डकी नदी हाम्रो घरतिर जाँदा त छेउमा पुग्न पनि सकिन्न, तर यहाँ देख्न सक्नुहुन्छ यहाँ त हिँडेरै तर्न सकिने रहेछ यो मुस्ताङ गाउँमा, मुस्ताङको ठाउँमा गाउँमा देख्न सक्नुहुन्छ। बगर पनि यस्तो ठुलो तपाईँहरूले यहाँबाट पनि देख्न सक्नुहुन्छ, कालीगण्डकी बगर। गाइज तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल हावा लागेको छ मुस्ताङमा, हावा नै बवाल लाग्ने के। देख्न सक्नुहुन्छ मेरो बाइकमा पनि दुईटा नेपालको झन्डा र अर्जेन्टिनाको झन्डा फरफराइरहेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यता कालीगण्डकी किनार पनि बवाल छ। मुस्ताङको रोडको त कुरै नगर्नुहोस् के, अब झन् मुस्ताङ उता माथि मुक्तिनाथतिर कस्तो होला, जोमसोमतिर कस्तो होला, हामीले तपाईँलाई देखाउने नै छौँ। मुस्ताङतिर है गाइज, मुस्ताङतिर मुस्ताङमा कालीगण्डकीको भ्यू, वाओ, बगर पनि बबाल देख्न सकिन्छ। यहाँबाट यस्तो यस्तो भ्यू हेर्न पाए पो मजा लाउँछ। र प्रभु ब्याङ्कले यहाँ एउटा गेट बनाइदिएको रहेछ। मुस्ताङ जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे। मुस्ताङ जिल्ला भने उतैबाट सुरु भइसकेको थियो, फेरि पनि यहाँ प्रभु ब्याङ्कले स्वागत गरेको छ हामीलाई। जो स्वागत गर्दैमा रमाइलो हुन्छ। तर गाउँ हेर्नु न, यहाँ तपाईँले यहाँ हेर्नुहोस्, एउटा बाटोमा प्लास्टिक देख्न सक्नुहुन्न के, यस्तो बवाल के, यस्तो बवाल आनन्द। ओहो, ओ त्यहाँ माथि के हो त्यस्तो? अब यो टिप्परलाई ओभरटेक गर्ने नै छौँ हामीले। कोबाङ बजार आएको छौँ हामी, कोबाङ बजार मुस्ताङ। अब तपाईँलाई कोबाङ बजार पनि देखाइहाल्नु पर्यो। कोबाङ बजार। सो गाइस तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यसरी झन्डा फरफराइरहँदो रहेछ मुस्ताङमा। जे होस् मुस्ताङमा हावाको कमी भने हुने रहन्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल बवाल झन्डा फरफराइरहेको छ मेरो बाइकमा, तपाईँहरूले देख्न नै सक्नुहुन्छ। यस्तो आनन्दको भ्यू यता कालीगण्डकी म तपाईँहरूलाई देखाइसकेको छु। यस्तो बगर हेर्न सक्नुहुन्छ, यस्तो दामी बगर। अनि यता यो बाटो देख्न सक्नुहुन्छ। गाइज यहाँ देख्न सक्नुहुन्छ बाटो साँगुरो रहेछ, बाटो जे होस् बाटो साँगुरो भए पनि बसहरू चाहिँ बवाल बवालै आउँदो रहेछन् कि मुक्तिनाथबाट। जोमसोम मुक्तिनाथ, ओ धुलो पर्यो, धुलो उडायो, धुलो उडायो। यहाँ देख्न सक्नुहुन्छ कोरला नाकादेखि आएको बस रहेछ यो। घाम लाग्यो गाइज, फाइनल्ली घाम लाग्यो, मुस्ताङमा पनि घाम लाग्यो है। थेत्तेरिका धुलो धुलोमै भेट हुन्छ कि फेरि गाडीहरू पनि, गाडीहरू अन्त भेटिन्नन्, जहाँ धुलो छ त्यहीँ भेटिन्छन् के। यो तपाईँहरू को कोलाई यस्तो हुन्छ? मलाई मात्र हो कि तपाईँहरू सबैलाई हुन्छ? जस्तै बाटोमा अन्त गाडी भेटिन्नन्, जहाँ धुलो छ त्यहीँ भेटिन्छन्। त्यतातिर पनि मजाले हिउँ परेको रहेछ। ऊ बाटो त अब एकछिन मुस्ताङमा जे होस् हावा चाहिँ मजाले चल्ने रहेछ कि फेरि, हावा मजाले चल्ने रहेछ। गाइस यहाँबाट चाहिँ फाइनल्ली कालीगण्डकी तरिन्छ होला है। अब यहाँ चाहिँ गण्डकी तर्नुपर्छ। यो गाडीमा फोर व्हिल रहन्छ है क्या, तानेन त। जाम है जाम। एमएच भन्ने कुन प्रदेश हो, उहाँबाट आएको गाडी रहेछ। यो चाहिँ युपीबाट, सब देख्न सक्नुहुन्छ इन्डियन गाडी। हामी कालीगण्डकी पौडिन जाने हो र अहिले जाउँला। फर्किँदा पुल पनि कस्तो सानो आनन्दको। फेरि पनि यस्तो बवाल बाटो सुरु भइसकेको छ, तपाईँहरूले नदेखेको भए यहाँ देख्न सक्नुहुन्छ। फेरि पनि यहाँ यसो मेरो माइक्रोफोन खस्यो, यसो रोक्छु है म, खस्यो भन्दा नि यहाँ हातमा आयो कि, यसो म यहाँ अड्याउँछु ल। यहाँ यसो माइक्रोफोन कनेक्ट भएछ कि नै भनेर रोकेको, बत्ती बलेको हेर्न लागेको थिएँ। जे होस् कनेक्ट भइरहेको छ, माइक्रोफोनले पनि अहिले साथ दिइरहेको छ, हिजो अस्ति नदिए पनि। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो बवाल पुल गाइस, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो बवाल पुल छ नि, यस्तो सानो ठाउँमा पनि यस्तो राम्रो पुल के। यताका पुलहरूमा पनि यस्तो के भन्छ कि यसलाई, यो यहाँ छ नि मेरो बाइकमा यस्तै के, यस्तै राखेर कस्तो राम्रो बनाउँदो रहेछन् के। यता देख्न सक्नुहुन्छ अगाडि के छ होइन, हामी हेर्ने नै छौँ। बाख्रा हो कि गाई हो, सायद गाई होला। मुस्ताङमा चिसो भनेर पनि त्यति साह्रो चिसो अहिलेसम्म छैन है। यो के को रुख होला, तपाईँहरू भनिदिनु होला। वाउ, यो नि त मुस्ताङ भनेको, यो बल्ल यो के मुस्ताङको बाटो भनेको, यस्तोमा त बब्बाल दौडिनुपर्छ कि हामी। तर यो ribbon bike, Royal Enfield bike खासै स्पिड जाँदैन के, त्यही भएर मेरो लागि यो ठिक पनि छ। 5 गियरमा फुल रेस दिँदा पनि ओसीबाट माथि गएको छैन, हाइवेमा त जान्छ। यहाँ हेरौँ है त कतिसम्मको स्पिड जाँदो रहेछ, यहाँ हेरौँ है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मुस्ताङको बाटो। वा ओइ भाइ समातै दुगेर आउने हो यहाँ। मुस्ताङको बाटोमा 100 हान्न सकिन्छ कि नै हेरौँ है गाइज। 100 100 100 100 पुगेन पुगेन। यो रिबन बाइकमा 100 जाँदै जाँदैन के। ओसी 90 यहाँ देख्न सक्नुहुन्छ भेडा। 100 पुगेपछि म ब्रेक लाउँछु भनेको, घुम्टे आयो तर 100 नै पुगेन के गाइज। 100 पुर्याउनु पर्यो है, 100 पुर्याउनु पर्यो। अथवा 96 97 98। अह गाइज पुगेन, 100 पुगेन। 100 पुगेपछि म ब्रेक लाउँछु भनेको, अगाडिबाट बस आयो, सो म ब्रेक लगाइहाल्छु। यसरी कन्ट्रोल गर्नुपर्छ के। अब स्पिड चाहिँ चलाउँदिनँ है म गाइज। अगाडि देख्न सक्नुहुन्छ मरुभूमि सुरु भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सायद हामी अब जोमसोम बजारको पनि नजिक छौँ होला गाइज। यहाँ देख्न सक्नुहुन्छ यो नक्कली चौरी गाई हो कि सक्कली चौरी गाई हो, हामी त सक्कली होला भनेर बसेको, नक्कल रहेछ गाइज। देख्न सक्नुहुन्छ मार्फा, क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्ने हो कि मार्फा, यो चाहिँ मार्फा रहेछ, मार्फा मुस्ताङ भन्ने तपाईँहरूले सुनिरहनु भएको थियो होला नि त। क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्नुभएको थियो नि, अहिलेसम्म मैले स्याउबारी चाहिँ देखेको छैन, जे होस् मार्फा चाहिँ देखियो। मार्फा बजार पनि राम्रो रहेछ, गाउँ रहेछ, बजार भन्दा पनि सानो चिटिक्कको। हाम्रो कालीगण्डकी देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ सानो पुल। अब यता बाटो पनि देखिहाल्नुहुन्छ तपाईँहरूले। वाउ, मार्फा गाउँ राम्रो छ। उता देख्न सक्नुहुन्छ डाँडाहरू तपाईँले, त्यहाँ माथि कस्तो बब्बाल डाँडा हो। पोखरा यातायात पनि मुस्ताङ गएर आइसकेको छ, हामी मात्र ढिलो भएका छौँ। ओ गाइज, यहाँ के हो यस्तो, यो के हो यो? मुस्ताङमै रहेछ मार्फा मेन बजार यता आइसक्यो, अघि त्यता बजार थिएन। क्या वाउ, मार्फा बजार कस्तो दामी, मुस्ताङ मार्फा बजार। यो चाहिँ welcome to Marpha village. Oh guys, Marpha गाउँ यो रहेछ है, क्या राम्रो स्याउबारी मार्फा गाउँमा। यस्तो हो, यो हो नि त मुस्ताङ गाइस तपाईँहरू देख्न सक्नुहुन्छ अहिले जोमसोम पुग्नै लागेको छु म। जोमसोम पुग्नै लाग्दाखेरि यस्तो हावा लागिसकेको छ भनेपछि जोमसोम बजार पुग्दा कस्तो होला तपाईँ आफै सोच्नुहोस्। जोमसोमै बजारमा 12 बजे हावा सरर भन्छन् नि, साँच्चीकै भइसक्यो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो डेन्जर हावा चलेको छ नि, यहाँ उडाउन मात्र बाँकी छ कि। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सलल तल कालीगण्डकी, यता देख्न सक्नुहुन्छ मुस्ताङको यस्तो बबाल बबाल भ्यू। स्याङ भिलेज रहेछ माथि, SYANG लेखेको छ। जे होस् मुस्ताङमा चाहिँ मरुभूमि मरुभूमि भन्छन्, त्यस्तो अहिले चाहिँ देख्न सक्नुहुन्छ। अलिअलि हरियाली पनि देखिएको छ। होटल ग्रिन तारा देख्न सक्नुहुन्छ तपाईँले यहाँ। अब सायद अब जोमसोम आउन आउन लागि होला हामी। जोमसोम है स्याङ पुरानो गाउँ जोमसोम, जोमसोम जाने बाटो लेखिएको छ कि त्यता के लेखिएको छ खै, अब जे भए पनि यतैबाट होला, त्यहाँ माथि स्याङ जाने बाटो होला, देख्न सक्नुहुन्छ। दुप्चे अगाडि अहिले त्यहाँ कुहिरो नलागेको भए यस्तो बबाल हिमालको भ्यू देखिने रहेछ गाइस। त्यहाँ अगाडि यस्तो हिउँ हिमालय हिमाल छ के। घुम्टी चाहिँ जे सानो सानो रहेछ, घुम्टीमा पनि यस्तो सुरक्षा के। स्याङ खोला थकाली सामुदायिक होमस्टे, यता मुस्ताङमा होमस्टे पनि रहेछ, माथि ऊ पनि रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। अब फाइनल्ली यस्तो राम्रो ठाउँ आयो। अब सायद जोमसोम बजार पनि यहीँदेखि सुरु होला। अगाडि थोरै अघि बजार देखिएको थियो, जोमसोम मुस्ताङ लेखेको छ, देख्न सक्नुहुन्छ। म जोमसोम बजार हिजै आए पनि आउन सकिँदो रहेछ जोमसोम बजार, तर पानी परेको कारणले आउन सकिएन। जोमसोम बजार यस्तो बवाल रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मुस्ताङ आयो गाइज। फाइनल्ली जोमसोम बजार तपाईँहरू देख्न सक्नुहुन्छ। जोमसोम बजार, welcome to Jomsom. हेरौँ है जोमसोम बजार अब सबै मिलेर कस्तो छ हेरौँ। जोमसोम बजार सफा त सफा नै छ, मुस्ताङ जिल्ला सबै सफा नै छ। अब हाम्रो पालो भनेको जोमसोम बजार हेर्ने। जोमसोमै बजारमा 12 बजे हावा सरर, कस्तो आनन्दको बजार जोमसोम। आहा कस्तो राम्रो ठाउँ, आनन्द। यहाँ साइड साइडमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले कालो कालो के छ। जोमसोममा ब्याङ्कहरू पनि धेरै रहेछ, यहाँ होटेलहरू पनि राम्रा राम्रा देख्न सक्नुहुन्छ। अब फुल क्लिप हुन्छ है यो जोमसोम बजारको चाहिँ। अब कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। होटेल मेजेस्टी, जोमसोम बजार पनि राम्रै विकसित नै रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ समिट एयरको, सुमिट हो कि समिट एयरको ऊ रहेछ। यता जोमसोम एयरपोर्ट पनि हुनुपर्ने हो यता, ए यहाँ रहेछ जोमसोम एयरपोर्ट, तपाईँहरूलाई देख्न सक्नुहुन्छ यता जोमसोम एयरपोर्ट। अहिले चाहिँ सायद प्लेनहरू छैन होला जोमसोम एयरपोर्टमा, त्यही पनि म एकचोटि तपाईँहरूलाई यता जोमसोम एयरपोर्ट पनि देखाइदिन्छु है त। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू जोमसोम एयरपोर्ट, यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले जोमसोम एयरपोर्ट पनि। गाइज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जोमसोम एयरपोर्ट। जोमसोम एयरपोर्ट हो त्यहाँ परदेखि यहाँसम्म रहेछ रनवे। सायद यहाँ आएर रोकिन्छ होला, यहाँबाट पिकअप होला। यता जोमसोम बजार पनि देखिसक्नुभयो तपाईँले अघि। यस्तो जोमसोम बजारमा ट्याक्क अहिले 12 बजेको छ, 12 बजेको हावा रमाइलो चलेको छ जोमसोम बजारमा। जोमसोम एयरपोर्ट पनि तपाईँहरूले यहाँबाट देखिसक्नुभयो। अब यता मासतिरको भ्यू भन्नुहुन्छ कुरै नगरौँ, यस्तो बबाल बबाल छ। जोमसोम बजारमा पेट्रोल पम्प रहेनछ क्या, मैले अहिलेसम्म देखेको छैन। यसो यताउति छ कि छैन भएको भए कमेन्ट गरिदिनु है तपाईँहरूले। मैले अहिलेसम्म चाहिँ जोमसोम बजारमा पेट्रोल पम्प देखिनँ, तर पसलहरूमा त्यस्तोमा यहाँ पेट्रोल पाइन्छ, डिजेल पाइन्छ लेखेको चाहिँ देखेको छु है। ओ यहाँ देख्न सक्नुहुन्छ शालिग्राम, कस्तो ठुलो कालीगण्डकीको शालिग्राम। अब जोमसोम बजार पनि राम्रो टक्कको चिटिक्कको बब्बाल रहेछ। तपाईँहरू पनि जोमसोम आउनुहोस्, यदि तपाईँहरूलाई केही टेन्सन परेको छ, फ्रेस हुन मन छ भने एकचोटि जोमसोम अवश्य आउनुहोस् के, यस्तो आनन्द फ्रेस हुन्छ के। अब हामी फेरि कालीगण्डकी तर्यौँ। हाम्रो कालीगण्डकी देख्न सक्नुहुन्छ।
दुम्बाताल यता जाने बाटो पार्किङ निषेध। अनि मुक्तिनाथ जाने बाटो कता हो त? वे टु मुक्तिनाथ यतै रहेछ है मुक्तिनाथ पनि। वाओ गाइज, वाओ बबाल। यहाँबाट चाहिँ हामी अघि लगाइसकेका छौँ, जोमसोम बजारबाट अगाडि लगाइसकेका छौँ। यहाँ के को पार्किङ रहेछ? यहाँ त टुरिस्ट इन्फर्मेसन सेन्टर भनेको छ, हाम्रो पनि हो र होइन होला। अब यहाँबाट हेरौँ ल, जोमसोम कहाँबाट कता कता जाने रहेछ। मुक्तिनाथ 21 किलोमिटर यता आइछ, कागबेनी मुक्तिनाथ कोरला बडार यता आइछ। कागबेनी 9 किलोमिटर रहेछ भनेपछि हामी जाने यता आइछ है गाइज। मुक्तिनाथ जाने भनेपछि त यतै होला, कालीगण्डकी यताबाट आएको छ भनेपछि। सरर जाने अब हामी मुक्तिनाथ। गाइज देख्न सक्नुहुन्छ यस्तो बबाल भ्यू मुक्तिनाथको मन्दिरमा। अरू मलाई थाहा के रे, त्यस्तै त्यस्तै कालीगण्डकीको किनार खै त कालीगण्डकी, हाम्रो घरतिर जाँदा त कालीगण्डकी त बबाल हुन्छ नि। त्यता देख्न सक्नुहुन्छ, स्पिड चलाउन पनि मन लाउने बाटो आनन्दको तपाईँहरू देख्न सक्नुहुन्छ। यता भने स्पिड 90 सम्म पुगिरहेको छ। गाइज यसपालिको वर्ल्ड कप कुन टिमले जित्छ हौ? छ गाइज, यहाँ यो एक्सपोर्ट हुन लागेको छ अर्कोमा। सो गाइज यहाँ देख्न सक्नुहुन्छ दुईटा बाटो छ, यहाँबाट कतापट्टि हो फेरि जाने। कागबेनी 4 किलोमिटर रहेछ यहाँबाट। लोमान्थाङ डोल्पा रे, ए डोल्पा जाने यताबाट रहेछ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। मुक्तिनाथ चाहिँ यता रहेछ। सो यहाँ चाहिँ अब रोक्नु नै पर्छ, किनकि यो रोक्नै पर्ने ठाउँ हो। झर एकछिन फोटोसोटो खिचियो अनि त्यसपछि अब फेरि हामी अगाडितर्फ बढ्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो पुल पनि रहेछ, तर यहाँ ठाउँ चाहिँ जे होस् बवालै छ के। मुस्ताङ भनेपछि त किन बवाल नहुनु, तर यता त आउनै पर्ने रहेछ गाइस। तपाईँहरू पनि कोही यस्तो झ्याउलाएर होइन फ्रेस हुन मन लाग्छ भने एकचोटि मुस्ताङ त आउनुहोस्, भए पनि आउनुहोस् के। गाडी पनि मजाले चल्ने रहेछ अहिले मुस्ताङमा। तपाईँहरूले यही मेरो भ्लगमा त देख्नुभयो होला मुस्ताङमा गाडी कति चल्छ भन्ने कुरा। मलाई लाग्छ ओ त्यो मुक्तिनाथ हो है, किनकि यहाँबाट देखिन लागिसकेको छ। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो बबाल बबाल भ्यू तपाईँले। कागबेनी 3 किलोमिटर रहेछ अब यहाँबाट। जे होस् यता त हिँड्दा त आनन्द हुने के बाटो, भ्यू पनि बबालै के, बबाल बबाल, अलिअलि बबाल होइन डेन्जरै बबाल के भ्यू त। यस्तो भ्यूमा सधैँ बस्न पाए कस्तो हुन्थ्यो होला है। वाउ, अब यहाँ लोमान मुक्तिनाथ कागबेनी रे। ए यहाँबाट मुक्तिनाथ जानलाई कागबेनी जान यता, मुक्तिनाथ जान यता भनेपछि यहाँबाट कतापट्टि होटेल कर्णाली कागबेनी मुक्तिनाथ यता आइछ, कागबेनी त्यता आइछ। हामी सुरुमा मुक्तिनाथ जाऊँ। मुक्तिनाथ जाने कि कागबेनी जाने? कागबेनी पनि जाउँला नि, के छ र। यताबाट देख्न सक्नुहुन्छ सुरुमा चाहिँ मुक्तिनाथै जाऊँ है हामी। यस्तो बबाल भ्यू छ गाइस, बबाल भ्यू छ। यता हो क्या भिडियोहरू बनाउने अहिले।
पनि यता मासतिर है छ, तपाईँहरू देख्न नै सक्नुहुन्छ। यो ठाउँ पनि बवाल नै छ। यस्तो यस्तो बवाल ठाउँ फेरि यहाँ आएर फर्किँदा फोटो खिच्नुपर्छ। मुक्तिनाथ सायद मासतिर अलि मासतिर होइन कि, यताबाट कर्णाली पनि गइदो रहेछ। अब डोल्पातिर भनेपछि हावा चाहिँ कागबेनी हो, माथि रहेछ कागबेनी। बवाल बवाल बवाल। हावाले उडाउने भयो गाइस, अरू त के भयो के हुने हो र। तर यस्तो बवालकै ठाउँ जे होस् ठाउँ राम्रो कि। उताबाट पनि आउने यताबाट पनि आउने रहेछ क्या के कालीगण्डकी। तपाईँहरू देख्न सक्नुहुन्छ। ठिक छ, म माइक्रोफोन कता गयो भनेको यहाँ घाँटीमा रहेछ। गाइज यता देख्न सक्नुहुन्छ यस्तो बवाल भ्यू यताबाट। कागबेनी तलतिर पर्दो रहेछ, मुक्तिनाथ मासतिर रहेछ। हामी पनि अहिले मुक्तिनाथतर्फ जाँदैछौँ, मुक्तिनाथ पुग्न पुग्न लागेका छौँ। अब अहिले त मुक्तिनाथमा नुहाउन पनि जाडो हुँदैन होला गाइज, यस्तो घाम लागेको छ। के भन्दैछन् ती बाइकवालाले? ओ गाइज वाउ, त्यहाँ हिमाल देखिएको छ तर यहाँबाट भने देखिएको छैन। कहाँ यो हामी? सेल्फी रेस्टुरेन्ट रे, यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ। यहाँबाट बवाल भ्यू देखिँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो बवाल छ बाटो, बाटोभन्दा पनि भ्यू बवाल छ क्या, तपाईँहरू नदेखेको भए देख्नुहोस्, यस्तो छ क्या, यस्तो बवाल। सो गाइज यहाँ त अझ बवाल भ्यू देखिँदो रहेछ। वाओ, मुस्ताङ भनेको त स्वर्ग नै हो कि क्या हो, यस्तो बवाल बवाल छ त ठाउँ। वाओ, यस्तो ठाउँमा आउन पाउनु त खुसीको कुरा हो। कुन ठाउँ रहेछ? खिगा 2 किलोमिटर लेखेको छ। यस्तो आनन्दको ठाउँ के बवाल। त्यसै मान्छेहरू मुस्ताङ मुस्ताङ भन्ने त होइन छन् कि, यस्तो राम्रो रहेछ त अनि किन मुस्ताङ मुस्ताङ नभन्नुन् मान्छेले होइन? गाइस यो त स्वर्ग नै हो कि क्या हो? आमामामा, यहाँबाट तलतिर खसियो भने त के छ, यस्तो बवाल छ। गाइज यहाँबाट देखिन थालेको छ फाइनल्ली, सायद त्यतै होला मुक्तिनाथ। कतापट्टि हो त हामी थोरै अघि गएर देख्ने नै छौँ, तर तपाईँ यो स्वर्ग जस्तो भ्यू हेर्न चाहिँ नछुटाउनुहोस् है। स्वर्गभन्दा राम्रो भ्यू तपाईँहरूले छुटाउनै नहुने भ्यू देख्न सक्नुहुन्छ। वाओ, यस्तो बवाल भ्यू छ नि, ओहो कुरै नगरौँ के, भ्यूको त कुरै नगरौँ के, यस्तो पनि भ्यू हुन्छ भने के, कस्तो दामी भ्यू हो के। गाइस तपाईँहरू मुस्ताङ एकचोटि आउनुहोस् है, मर्नभन्दा अगाडि एकचोटि मुस्ताङ आउनै पर्छ है गाइस। तपाईँहरू यति कुरा सम्झिनुहोस्, एकचोटि मर्नभन्दा अघि मुस्ताङ आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ, बिर्सिनै नबिर्सिने कुरा यति हो तपाईँले। गाइस यहाँ चाहिँ finally welcome to Khimkar ward number 1 Muktinath लेखेको छ। सायद हामी अब मुक्तिनाथ इन्ट्री गरिसकियो होला। यो गाउँको नाम लेखेको छ, खिगा गाउँ लेखेको छ। सायद अब मुक्तिनाथ मन्दिर पनि धेरै टाढा छैन मलाई लाग्छ, मुक्तिनाथ बोर्डमा लेखिसकेको छ। हेरौँ अब कति टाढा छ। यता त साह्रै चिसो गाइज, मुक्तिनाथमा त साना साना स्याउका बुट्टाहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। चिसो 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 गाइज, चिसो गाइज, चिसो। ऊ त्यहाँ देखिएको नै होला सायद मुक्तिनाथ। हेर्नु न यो कस्तो राम्रो ठाउँ है। यहाँ स्याउ खेतीहरू पनि बाटोमा धेरै देखियो। स्याउ फल्ने सिजन अहिले होइन क्या साथीहरू। मुक्तिनाथ 4 किलोमिटर रहेछ यहाँबाट, त्यो बोर्डमा 4 किलोमिटर लेखेको छ। अब चाहिँ मुक्तिनाथै गएर तपाईँहरूलाई दर्शन गराउनु पर्छ होइन। तमघास बुटोलको गाडी पनि आउँदै आछ त यता त। मुक्तिनाथ आउन आउन लागिसकेको छ, 1 किलोमिटर मुक्तिनाथ जम्मा 1 किलोमिटर। अब यहाँ देख्न सक्नुहुन्छ मुक्तिनाथ कुनै बेलाको भ्यू यस्तो बवाल। पानी पर्न लागिसकेको छ तर चिसो भने डेन्जर छ। कपडा धेरै ल्याइएन, आइसकेको छु होइन, मुक्तिनाथ आइसकेको छौँ हामी। अब यता पार्किङ गरेर सायद यताबाट हिँड्दै जाने रहेछ। सो हामीले चाहिँ बाइक यहाँ पार्किङ गर्छौँ। अब पार्किङ गरेर हिँड्दै यता मुक्तिनाथतिर गइन्छ। मुक्तिनाथ मन्दिर तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। पार्किङ पनि यस्तो छ। यहाँ राखिदिनु। सो गाइज, म चाहिँ फाइनल्ली मुक्तिनाथ पुगेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पार्किङ गरेर अब यहाँबाट यता जाने रहेछ जस्तो छ। यस्तो भ्यू राम्रो छ। अब मैले यहाँ बाइक यहाँ पार्किङ गरेर अब म पनि त्यता मन्दिरतिर जाँदैछु। मन्दिर पनि देखाउने नै छु तपाईँहरूलाई, हेर्दै गर्नुहोला है। तपाईँहरूले गाइज, यहाँ तपाईँहरूले यस्तो घोडा पनि देख्न सक्नुहुन्छ। अहिलेसम्म घोडा देख्नुभएको छैन नि। हेर्नुहोस्, यहाँ मुक्तिनाथमा यसरी राम्रा राम्रा घोडाहरू यसरी छन्। यता देख्न सक्नुहुन्छ मुस्ताङको भ्यू पनि। हेलो गाइज, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मुक्तिनाथमा अहिले घाम लागिरहेको छ। साँझको 5 बजेको छ, त्यही पनि मुक्तिनाथमा घाम पनि लाग्ने रहेछ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो मुक्तिनाथ। अब मुक्तिनाथ कतानिर छ हामी खोज्दै खोज्दै जान्छौँ। यता हो कि यता हो होइन, हामी जान्छौँ सोध्दै सोध्दै, तपाईँहरूलाई पनि देखाउने नै छौँ। गाइज, यहाँ देख्न सक्नुहुन्छ यहाँबाट मुक्तिनाथ मन्दिरको गेट। यहाँबाट भने अब मुक्तिनाथको मन्दिर यहाँबाट सुरु हुँदो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तै सिँढी सिँढी छ। यता नसक्ने मान्छे डोली चढेर पनि जानु हुँदो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू पनि कमजोर हुनुहुन्छ भने डोली चढेर जानुहोला, किनकि लेक लाउन सक्छ। अब यहाँबाट सिँढी सिँढी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सिँढी कटिसकेपछि सायद मुक्तिनाथ होला। यसरी डोली चढाइ लैजाने हुँ भन्दै जानुहोस् है नसकेकोले। यता घोडामा पनि जान सक्नुहुन्छ तपाईँहरू। यता घोडा हिँड्ने बाटो पनि छ। अब यो सिँढी सकिएपछि मुक्तिनाथ देख्न सक्नुहुन्छ। अब मन्दिरमा आउनलाई यत्रो सिँढी चढ्नुपर्ने रहेछ तल बजारबाट। यता देख्न सक्नुहुन्छ। अब यहाँ आउँदा चाहिँ स्यास्या चाहिँ हुने रहेछ दुगुर्दै आउँदाखेरि। यता देख्न सक्नुहुन्छ यस्तो। अब यहाँ गेट छ, अब यहाँ गेटबाट छिरौँ है त। यता के कस्तो छ, यता गुम्बा रहेछ। मन्दिर अझै माथि जो छ जस्तो छ, अझै एकछिन हिँड्नुपर्ने रहेछ है। गाइज, म फाइनल्ली देख्न सक्नुहुन्छ यो मुक्तिनाथ मन्दिरमा आइसकेको छु। यहाँसम्म भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू अब यो मुक्तिनाथ मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मुक्तिनाथ मन्दिर दर्शन गरेर सुरुवात गर्नुपर्छ। गाइज, तपाईँहरूले मुक्तिनाथमा नुहाउँदाखेरि यहाँबाट यसरी सुरु गर्नुपर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी मुक्तिनाथको दर्शन गरेर तपाईँहरूले यसरी नुहाउनुपर्छ जसरी यहाँ दाइले नुहाउनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी मुक्तिनाथको दर्शन गर्नुहोला है। यहाँ देख्न सक्नुहुन्छ। अब भने म यहाँ नुहाउन जाँदैछु। हेर्नुहोस्, म यही अर्जेन्टिनाको जर्सी लगाएर नुहाउन जाँदैछु। हेर्नुहोस् है, हेर्नुहोस्, चिसो छ तर नुहाउनु पर्छ। मुक्तिनाथ आएपछि ननुहाउने भन्ने कुरा हुँदैन, त्यसैले नुहाउने हो। यहाँ सर र नुहाउने, मुक्तिनाथको दर्शन गर्ने, त्यसपछि मात्र जाने हो है। फाइनली म यहाँ नुहाउन जाँदैछु है। जय मुक्तिनाथ माता। कस्तो ढिलो आयो नि तिमीहरू।
जाउँ न।
रोड जाम छ के सरर आइज है। जय मुक्तिनाथ। ए जल्दी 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 करे, जल्दी जल्दी। यहाँ किनेको देखाउनु पछि।
ल ल।
जय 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 मुक्तिनाथ माता, जय जय मुक्तिनाथ माता, जय हो माता। यसपालिको वर्ल्ड कप अर्जेन्टिनाले जित्नुपर्छ। सो गाइज, फाइनल्ली मुक्तिनाथमा पनि नुहाइयो। मुक्तिनाथको दर्शन गर्न पाएपछि चिसो न चिसो होइन, बब्बाल नुहाइयो। हाम्रो कालीगण्डकीको किनारमै आएर नुहाउन पाइयो आज। अरू बेला चाहिँ कालीगण्डकीमा गएर नुहाइन्थ्यो, आज चाहिँ यहाँ नुहाउन पाउँदा धेरै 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 खुसी लागेको छ। जाडो भन्ने केही पनि भएको छैन के। मुक्तिनाथमा नुहाउन पाउँदा जाडो कसलाई हुन्छ होइन? मुक्तिनाथमा नुहाउने सपना तपाईँहरू कसको छ भन्नु त? बोलो श्री मुक्तिनाथ माता की जय मुक्तिनाथ माता।
जय।
मुक्तिनाथमा एकचोटि होइन गाइस, दुईचोटि नुहाइसकेको छु। एकचोटि किनकि भिडियो राम्रो आएन, त्यसैले मैले मुक्तिनाथमा दुईचोटि नुहाएँ गाइस, दुईचोटि। मुक्तिनाथमा नुहाउन पाउँदा के को एक के को दुई, धर्म गर्न आएको धर्म गर्नु नै पर्यो होइन। त्यही हो, स्यास्या भयो दुईचोटि नुहाउँदाखेरि। मुक्तिनाथ माता यसपालिको वर्ल्ड कप अर्जेन्टिनालाई जिताइदिनु है। म यसरी सुरुवात गरेको छु। अब जय मुक्तिनाथ माता। अर्जेन्टिनालाई वर्ल्ड कप जिताइदिनु है। गाइस यताबाट पनि एकचोटि मुक्तिनाथको दर्शन गरिदिनुहोस् है। मुक्तिनाथ मन्दिर यस्तो छ जहाँ तपाईँ देख्न सक्नुहुन्छ। त्यो मुक्तिनाथ मन्दिर घरै बसी बसी पनि दर्शन गर्न सक्नुहुन्छ तपाईँहरूले। हेलो गाइज, आज तपाईँहरूलाई मैले मुक्तिनाथ पनि घुमाइसकेँ। तपाईँहरू यहाँ फेरि पनि मुक्तिनाथ देख्न सक्नुहुन्छ। आजको यात्रा भने म तपाईँहरूलाई मुक्तिनाथसम्म ल्याएर इन्ड गर्दैछु। सबैले सब्सक्राइब, सेयर, कमेन्ट गरिदिन नबिर्स्नु होला। जय मुक्तिनाथ माता कि। लास्टमा सबैले जय भन्नुहोस्, मुक्तिनाथ माता कि जय भन्नुहोस् सबैले है। ल thank you, thank you guys, share, subscribe, comment गर्न।